नेपालको तराई भेगमा विशेष रूपमा मनाइने एक महत्त्वपूर्ण वैदिक पर्व हो छठ पर्व। छठ पूजा पनि भनिने यस पर्वमा सूर्यदेव, सूर्य भगवान र उनकी बहिनी छठी मैया अर्थात् उषा वा छठी देवीको पूजा गरिन्छ। यो पर्व विशेष गरी तराई मधेससहित राजधानी काठमाडौँ, हेटौँडा लगायतका सहित भारतको बिहार, झारखण्ड, उत्तर प्रदेशमा अत्यन्त श्रद्धा र भक्तिसाथ मनाइन्छ। छठ पर्वमा सूर्यदेवलाई अर्घ अर्थात् जल अर्पण दिई परिवार, समाज र सम्पूर्ण मानव जातिको सुख, शान्ति र स्वास्थ्य र समृद्धिको कामना गरिन्छ। सूर्यलाई जीवनदाताको प्रतीक मानिन्छ, किनभने सूर्य बिना जीवन सम्भव छैन। 4 दिनसम्म विभिन्न विधि पूरा गरेर छठ पर्व मनाइन्छ। पहिलो दिन नहाए खाए हो। यस दिन भक्तजनहरू बिहान पवित्र नदी वा पोखरीमा स्नान गरी शुद्ध हुन्छन्। त्यसपछि सात्विक पवित्र भोजन ग्रहण गर्छन्। दोस्रो दिन खराना हो। यो दिन सूर्य अस्ताउँदा उपासना गर्ने व्यक्तिहरूले खराना पूजापछि केवल गुड र खीर ग्रहण गर्छन्। यसपछि लगातार 36 घण्टाको निर्जला उपवास सुरु हुन्छ। 2 दिनका विधिहरू विशेष गरी घरमै मनाइन्छ भने तेस्रो र चौथो दिन छठ घाटमा मनाइन्छ। तेस्रो र चौथो दिन सन्ध्या अर्घ र उदय अर्घको दिन हो। साँझ डुब्दो सूर्यलाई नदी, पोखरी वा घाटमा गई अर्घ दिइन्छ। यस बेला घाटमा दीप, ढोल, गीत र नाचगान सहित भव्य वातावरण हुन्छ। चौथो दिनको बिहान सूर्योदयको बेला पुनः जलाशयमा गएर सूर्यदेवलाई अर्घ दिइन्छ। त्यसपछि व्रत पारायण गरेर उपवास तोडिन्छ। पूजा स्थल अर्थात् घाट सजावटको विशेष महत्व हुन्छ। जलाशय सहितको अत्यन्त सफा र पवित्र घाट निर्माण गरेको हुन्छ अर्घ दिनको लागि। यसका लागि छठ समिति मार्फत नजिकका नदी, तलाउ र पोखरी व्रतालुहरूको लागि तयार पारिएका हुन्छन्। बाराको निजगढमा 1-1.5 दशकदेखि छठ पूजा हुँदै आएको छ। यहाँको बक्या नदीमा छठ घाट निर्माण गरिँदै आएको छ। बग्दै गरेको बक्या नदीको धारा अनुसार पुलको कहिले उत्तर र कहिले दक्षिणतर्फ घाट सजाउँदै आएकोमा पहिलो पटक पोखरी निर्माण गरेर व्यवस्थित गर्न खोजिएको छ। 2082 को छठ पर्व ऐतिहासिक बनेको छ। यहाँका स्थानीयको पोखरी बनाएर व्यवस्थित रूपमा छठ पूजा गर्ने सपनाले आकार ग्रहण गरेको छ। निजगढ 8 खैरघारी स्थित बकियाकै नदी उकासमा यस वर्ष निर्माण गरेको पोखरीमा बोरिङ चलाएर पानी जम्मा भएपछि छठ पूजा गरेको हो। हृदयबाबु रौनियारको नेतृत्वमा रहेको छठ समितिका पदाधिकारीहरू 3 दिन 3 रातसम्म अहोरात्र खटेर जलाशय सजावटदेखि सांस्कृतिक कार्यक्रम मार्फत 2082 को छठ पर्व ऐतिहासिक बनाउन सफल भएका छन्। नयाँ छठ घाटमा व्रतालुको लागि पण्डाल, बस्ने व्यवस्था, सुरक्षा र सरसफाई सहितका रातभर सांस्कृतिक कार्यक्रम गरेर यस वर्ष विशेष बनाएको हो। नेपाल र भारतका विभिन्न कलाकारहरूले भजन कीर्तन, झाँकी लगायतका प्रस्तुति देखाएका थिए। निजगढ नगरपालिका र छठ समितिले यस वर्ष छठ घाटमा आकर्षक सजावट गरेको थियो। रंगीन बत्ती, फूलका माला र परम्परागत ढाकाबन्दी सजावटका विभिन्न जलाशय परिसर झिलिमिली बनेको थियो। श्रद्धालुको लागि रातभर बस्ने व्यवस्था, बत्तीको निरन्तर आपूर्ति र पानीको सहज पहुँचताका लागि नगरपालिका र स्थानीय युवाहरू सक्रिय भएका थिए। छठ घाटमा सुरक्षा व्यवस्थाका लागि प्रहरी परिचालन गरिएको थियो भने सरसफाइका लागि नगरपालिकाको सहकार्यमा टोली गठन गरिएको थियो, जसका कारण यस वर्ष निजगढमा अत्यन्त हर्षोल्लास र उत्साहजनक रूपमा छठ पर्व सम्पन्न भएको छ। नवनिर्मित छठ जलाशयमा भक्तजनहरूको उल्लेखनीय सहभागिता देखिन्छ। निजगढ नगरपालिकाको सहयोगमा निर्माण भएको उक्त जलाशयमा हजारौं श्रद्धालु र भक्तजनहरूले सहभागी भई अस्ताउँदो र उदाउँदो सूर्यलाई फूल र जल अर्पण गरेर आराधना गरेका थिए। छठ घाटको निजगढ नगरपालिकाका मेयर सुरत पुरी, उपमेयर सोममाया थिङ, पूर्व मेयर सुरेश कुमार खनाल, वडा नम्बर 8 का वडाध्यक्ष स्वर्ण लामा लगायतले रिबन काटेर छठ घाटको उद्घाटन गरेका थिए। बारा क्षेत्र नम्बर 1 का पूर्व प्रतिनिधि सभा सदस्य अच्युत प्रसाद मैनाली, मध्य प्रदेशका प्रदेश सभा सदस्य मीना लामा, विभिन्न राजनीतिक कर्मी, सुरक्षा निकायका प्रतिनिधिले कार्यक्रम स्थलमा सहभागिता जनाएका थिए। कार्यक्रममा इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक जीवन लामिछाने, निजगढ स्थित सुरक्षा निकायका प्रमुखहरू, बक्या नागमणि सामुदायिक वन समूहका अध्यक्ष रामप्रसाद ओझा, विभिन्न क्षेत्रका व्यक्तित्वहरू छठ घाट पुगेर शुभकामना आदान प्रदान गरेका थिए। पूर्व प्रतिनिधि सभा सदस्य मैनालीले छठ पर्वले नेपाली समाजमा आपसी सद्भाव, एकता र धार्मिक सहिष्णुताको सन्देश फैलाउने उल्लेख गर्दै यस पर्वले बिस्तारै राष्ट्रिय पर्वको रूप लिँदै गएको बताएका छन्।
सभ्य ढङ्गबाट यो कार्यक्रमको आयोजना गरियो। यो कार्यक्रम सम्पन्न गर्नको लागि अघि पनि यहाँ नामहरू आइरहेको छ, जसले आर्थिक रूपबाट, नैतिक रूपबाट, भौतिक रूपबाट सहयोग गर्नुभयो, उहाँहरू धेरै नै धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको जति वर्णन गरे पनि त्यो कमै हुन्छ। र छठी माताको कुनै पनि धर्म परम्पराको हामीले हेऱ्यौँ भने त्यसको वैज्ञानिक महत्त्व छ। हामी प्रकृतिका पूजक हौँ। आगो, पानी, हावा, सूर्य यी यस्ता वस्तुहरू हुन् जसको अभावमा मानव जीवन र प्राणीहरूको अस्तित्व हुन सक्दैन।
निजगढ नगरपालिकाका मेयर सुरत पुरीले छठ पर्व मार्फत धार्मिक सहिष्णुताको वृद्धि भएको बताएका छन्। उनले निजगढमा छठ पूजाको व्यवस्थापनको लागि पोखरी मार्फत सुरुवात भएको भन्दै आगामी दिनमा अझ व्यवस्थित गरिने प्रतिबद्धता जनाएका छन्। निजगढ नगरपालिकाका पूर्व मेयर सुरेश कुमार खनालले विगतमा आफूले छठ घाट बनाउने प्रयास गरे पनि सफल नभएको स्मरण गर्दै नवनिर्मित पोखरीलाई व्यवस्थित गर्न अझै आवश्यक रहेको बताएका छन्। उनले समिति सबैलाई समेटेर बनाउन र आयव्यय पारदर्शी बनाउन सार्वजनिक गर्न सुझाव दिएका छन्।
व्यवस्थापन समिति सबैको सहकार्य र चाहिँ सबै साथीहरूको चाहिँ अपनत्व हुने किसिमले यसको व्यवस्थापन समितिको साथीहरू त्यसमा होस्, त्यसमा महिला नेतृत्वहरू पनि होस्, युवाहरू पनि होस्, अलिकति बुद्धि अलिक वृद्ध पनि होस् र सबैकै समुदायहरूलाई, किनभने अहिले मधेस मात्रै सीमित नरहेर मधेस, पहाड, हिमालसम्म यो पर्वले अँगालिसकेको छ। त्यसले गर्दा हामी छाती ठुलो फराकिलो बनाएर यसलाई अगाडि बढाउने काम गरौँ। जस्तो यो कार्यक्रमहरू भयो, आज एउटा सार्वजनिक कार्यक्रम भयो। यही कार्यक्रम गर्नुभन्दा अगाडि गत सालको चाहिँ आयव्यय तपाईँले चाहिँ सबै चाहिँ मेयरहरूदेखि लिएर सबै साथीहरू बसेका हुन्छन्, सुनाइदिनु भयो भने त्यसले सबैले ताली पिटेर स्वागत गर्छन्, तपाईँहरूलाई पनि एउटा आनन्दित हुन्छ। यसपालि सक्नु भएन अर्को साललाई गर्नुहोस्, अर्को सालले अर्को साललाई गर्नुहोस्, त्यसले राम्रो पुऱ्याउँछ भन्ने कुराहरू म आग्रह राख्दै यो समितिमा पुनः एउटा चाहिँ तपाईँहरूले समीक्षा गरेर तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यति भए पनि तपाईँहरूले यसपालि सुरुवात गर्नुभयो, यसलाई अन्यथा पनि नलिनुहोस्, सुझावको रूपमा लिनुहोस्। सुरुवातमा अर्को साल अझ यसले राम्रो पाउँछ।
वडा नम्बर 8 का वडा अध्यक्ष स्वर्ण लामाले लामो प्रयासपछि वडा नम्बर 8 मा छठ घाट निर्माण भएको भन्दै खुसी व्यक्त गरेका छन्।
आज आएर यसले 8 नम्बर वडामै पूर्ण रूप पाएको छ र त्यसमा म एकदमै खुसी छु र उहाँहरूलाई बधाई पनि भन्न चाहन्छु।
नेपाली कांग्रेसका नगर सचिव मधु तिमल्सिनाले विगतमा भएका पहल सफल हुन नसके पनि अहिले पोखरी निर्माण गरेर सुरुवात भएकोले आगामी दिनमा अझ व्यवस्थित गरेर लैजानुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका निजगढ नगर अध्यक्ष सन्तोष दंगालले सबैको सकारात्मक पहलले पोखरी निर्माणको अवस्थामा पुग्न सफल भएको उल्लेख गर्दै थप व्यवस्थित पर्यटकीय केन्द्र बनाउन सकिने बताएका छन्। राप्रपा निजगढ नगर अध्यक्ष खड्गप्रसाद उप्रेतीले धर्मसँगै कर्म पनि गर्नुपर्ने बताएका छन्। छठ पूजा सफल बनाउन योगदान गरेका खड्गराज मैनाली, सञ्चारकर्मी महेश्वर अधिकारी सहित चन्दादातालाई सम्मान गरेको थियो।
शुभकामना व्यक्त गर्न चाहन्छु।
छठ पूजा समितिका अध्यक्ष हृदयबाबु रौनियारको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत सञ्जय पण्डित र सञ्चालन रामबाबु बराईले गरेका थिए।
त्यसै गरी अर्का सहयोगी हात गर्न सक्नुहुन्छ। धेरै घरमा सुख शान्ति र समृद्धिको वास गरोस्।
कार्यक्रमको फरक नेपाल.कमले प्रत्यक्ष प्रसारण गरेको थियो।
व्यापार 5 रुपियाँको धनराशि प्राप्त भएको छ। हामीलाई निजगढ 8बाट आएर चरण कमलमा प्रेम र अनुराग बढेर जाओस् भनेर हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता रानीको आशीर्वादको रूपमा व्यापारमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। महेन्द्र शाह ट्र्याक्टर मिस्त्री हुनुहुन्छ, 5100 रुपियाँ 5100 रुपियाँको धनराशि प्रदान गर्नुपर्छ। ती सहयोगी हातलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्का सहयोगी हात हुनुहुन्छ बलराम तिमल सिन्हाज्यू। बलराम तिमल सिन्हाज्यूबाट पनि हामीलाई 500।
तोहरा आवे के पड़ी कि रउआ मंदिर में ए कहतर कैसे ऐसे कि निजगढ़ घटिया पे दिया जरिए छठिया मैया आवे के पड़ी। निजगढ़ घटिया पे दिया जरिए छठिया मैया आवे के पड़ी। कि छठे घटिया पे निजगढ़ घटिया पे युवा दिया जारिए छठिया मैया आवे के पड़ी।
तोहरा दुआर।
फरकनेपाल.com, सधैँ फरक।